आइसक्नु भएको छ। म के मात्र अनुरोध गर्न चाहन्छु भने हामीले खेलकुद, कुनै पनि खेलकुद भनेको हाम्रो लागि अति नै महत्त्वपूर्ण चिज हो। किनभने खेलकुदले नै मान्छेको जीवनशैली परिवर्तन गर्न सक्छ, मान्छेलाई अनुशासित बनाउन सक्छ र विशेष गरी करातेको त्यसमा अझ महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने कराते खेल एउटा आत्मरक्षाको लागि मात्र नभइकन एउटा मानिसलाई अनुशासित बनाउने, मानिसलाई कसरी हुन्छ अगाडि बढ्ने एउटा लक्ष्य प्राप्तिको लागि आत्मविश्वास बढाउने खेल हो। कराते खेलबाट हामीले करातेबाट के हुन्छ भने भाइ बहिनीहरू खेल्दै जान्छन् र यसको प्रक्रिया जुन छ कराते खेल्दै जाँदा भोलि स्तर अनुसारको बेल्ट प्रदान गर्ने गर्दछ र त्यो बेल्ट प्रदान गर्ने क्रममा हामीलाई के हुन्छ एउटा सफलता प्राप्त भएको महसुस गर्छ र अझ अगाडि बढ्ने प्रेरणा पाउँछ। त्यसैले सम्पूर्ण भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आज आउनुभएको छ, भविष्यमा पनि सबै लाएर यस खेलमा आबद्ध भएर आफ्नो जीवनशैली नै परिवर्तन गर्ने ढङ्गले अगाडि बढ्नुहोला। तपाईँहरू लाग्न सक्छ आज 100जनाभन्दा बढीले नाम टिपाउनु भएको छ। 100जनाभन्दा त्यो मध्येमा सबै राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी बन्न सक्दैन होला। त्यत्रोजनामा हामी किन हुने? कोही अग्ला छन् यिनीहरू अगाडि जाला, कोही अब हामीभन्दा ठुला छन् उनीहरू अगाडि जाला, हामी शारीरिक रूपमा कमजोर छौँ, हामी सक्दैनौँ होला, त्यो नसोच्नु होला। किनभने हामीले पढ्दै गर्दा कुनै पनि कक्षामा सबै विद्यार्थी फर्स्ट हुँदैनन्, तर त्यो विद्यार्थीमा सबै राम्रो नतिजा ल्याएर भोलि गएर सबै डक्टर बन्न सकिन्छ, सबै इन्जिनियर बन्न सकिन्छ। त्यसरी नै कराते खेल भनेको आफ्नो भोलि गएर राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी बन्नको लागि मात्रै होइन, कराते खेलले एउटा राम्रो मान्छे बन्ने हो, कराते खेलले एउटा असल नागरिक बन्ने हो र एउटा सफल व्यक्ति बन्ने हो। कराते खेल्दैमा भोलि खेलाडी बन्ने होइन हामी। अघि नै भन्यो नि, कराते त एउटा हाम्रो जीवनमा अति आवश्यक चिज हो। खेल एउटा हामीलाई अनुशासित बनाउनको लागि, हामीले भोलि अझ सफल बन्नको लागि एउटा प्रेरणा दिने चिज हो। त्यसैले यसमा आबद्ध हुनुहोला। र अहिले आएर हामी विभिन्न खेलकुदमा हामीले अपेक्षा अनुसारको उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ। किनभने त्यसको एउटै समस्या छ, हामीले लगानी नै गर्न सकिरहेका छैनौँ। लगानी हामीले गर्न सकेका छैनौँ, कुनै पनि क्षेत्रमा हामीले लगानी गर्न सकेका छैनौँ र हामीले रिजल्ट चाहिँ राम्रो खोजिरहेका छौँ। त्यसरी नै यो सम्भव छैन। अबदेखि हरेक क्षेत्रमा हामी लगानी गर्नुपर्छ। खेलकुद क्षेत्रमा पनि पूर्वाधार निर्माणमा मात्रै लगानीले हाम्रो लगानी हुँदैन। हामीले सोच्छौँ यो वर्ष राज्यले, प्रदेश सरकारले, स्थानीय सरकारले खेलकुद क्षेत्रमा कति बजेट छुट्याएको छ, त त्यो मध्ये महत्त्वपूर्ण कुरा होइन। बजेट छुट्याएको मध्येमा कहाँ लगानी भएको छ, कसरी लगानी भएको छ, पूर्वाधार निर्माण गरेर होइन खेलकुद मैदान बनाउँदैमा पनि त्यसको लक्ष्य प्राप्ति हुँदैन। हामीले प्रतियोगिता मात्रै सञ्चालन गरेर पनि लक्ष्य प्राप्ति हुँदैन। मुख्य कुरा भनेको खेलाडी उत्पादन हो, खेलाडीहरूलाई प्रशिक्षण दिने हो। हामीले जबसम्म खेलाडी प्रशिक्षित गरेर उत्पादन गर्न सक्दैन त्यो कबड्डीको पनि अर्थ रहँदैन, त्यो खेलकुद मैदानको पनि अर्थ रहँदैन। तर त्यसैले हरेक हामीले चाहिँ अहिले ब्यास नगरेर के गर्दैछौँ भने हामीले छुट्याएको बजेट मध्येमा खेलकुद पूर्वाधार निर्माणमा, प्रतियोगिता सञ्चालनमा र सँगसँगै हामीले प्रशिक्षण बनाएर सिपयुक्त खेलाडी उत्पादनमा पनि हामी लागिरहेछौँ। भविष्यमा पनि हाम्रो यो त्यही योजना रहेको म अनुरोध गर्न चाहन्छु। र भविष्यमा अब ब्यास नगरपालिकाले खेल प्रशिक्षकहरू नियुक्ति गर्दैछ। खेल प्रशिक्षक नियुक्ति गरेर तपाईँहरूलाई विद्यालय मार्फत हुन्छ, टोल मार्फत हुन्छ, वडा मार्फत हुन्छ, कहाँ कसरी तपाईँकोलाई सजिलो हुन्छ त्यो अनुसार हामीले खेल शिक्षक मार्फत तपाईँहरूले प्रशिक्षण गराउँदै र खेल तपाईँहरूले खेलसँग जोड्दैछौँ। अब अहिले आएको कुरा छ, अहिले हाम्रो सम्पूर्ण भाइ बहिनीहरू बढी मात्रामा मोबाइल केन्द्रित छन्। मोबाइलमा केन्द्रित भएर उहाँहरूलाई नराम्रो भयो, सबै अभिभावकहरूको गुनासो त्यो छ, मोबाइल केन्द्रित छन्, मोबाइलमा गेम खेल्ने त्यसले नै असर पुऱ्याइरहेको छ भन्ने कुरा जुन आएको छ यथार्थ हो। तर त्यसमा पनि केही सकारात्मक पक्ष छन्। हामीले हरेक कुरालाई सकारात्मक र नकारात्मक पक्ष त्यसको निर्धारण गर्न सक्नुपर्छ, त्यसलाई हामीले राम्रोसँग मूल्याङ्कन गर्नुपर्छ। मोबाइल खेल्नै हुँदैन, मोबाइल हेर्नै हुँदैन भन्ने होइन। मोबाइल भनेको अहिलेको जमाना, हामी जमानासँग अनुसार चल्न सक्नुपर्छ। मोबाइल गेमले हाम्रो यसको राम्रो पक्ष पनि छ, त्यो कुरा हामीले भाइ बहिनीहरूलाई सिकाउनु पनि जरुरी छ। मोबाइल गेमबाट भाइ बहिनीहरूलाई प्रविधिसँग जोड्न सिकाउँछ। मोबाइल गेमले तपाईँहरूलाई जति पनि गेम खेल्नुहुन्छ तपाईँहरूलाई नयाँ नयाँ कुरा अनुसन्धान गर्न मन लाग्छ, नयाँ नयाँ कुराको खोजी हुन्छ, त्यहाँ तपाईँहरू प्रविधिसँग जोड्न सक्नुहुन्छ। भोलि गएर राम्रो आइटीमा तपाईँहरूको त्यसमा अगाडि बढ्ने तपाईँको क्षमता त्यसले दिन्छ। र मोबाइल गेमबाटै तपाईँहरूलाई धेरै राम्रो कुरा सिक्ने अवसर पनि प्राप्त हुन्छ होइन। मोबाइल गेमबाट तपाईँहरूलाई जसरी प्रविधिसँग जोड्न सक्छ त्यसरी नै तपाईँहरूको क्षमता वृद्धि पनि गर्छ मोबाइल गेमले। त्यसैले तर त्यसको पनि केही सीमित दायरा हुन्छ। तपाईँहरूले सिके पनि सही समयमा त्यसको सदुपयोग गऱ्यो भने यो फाइदा लिन सक्नुहुन्छ। न धेरै धेरै प्रयोग गऱ्यो भने के हुन्छ, तपाईँहरूको स्वास्थ्यमा समस्या आउन सक्छ, तपाईँहरूलाई मानसिक असर पुर्याउन सक्छ, भोलि तपाईँहरूलाई एक्लोपन बनाउने, साथीभाइहरूसँग टाढा रहने, समाजसँग आफ्नो परिवारसँग समेत टाढा बन्न सक्छ। त्यसैले प्रयोग गर्ने, कहिले गर्ने, कति गर्ने, त्यो कुरा तपाईँहरूले बुझाउनु पनि जरुरी छ, परिवारले त्यो बुझाउन पनि जरुरी छ। हामीले भाइ बहिनीहरूलाई मोबाइलबाट टाढा राख्न खोजेर हुँदैन, भाइ बहिनीहरूलाई हामीले मोबाइल नै नदिने भन्ने हुँदैन। त्यसैले हरेक कुराको सही सदुपयोग गरौँ, हरेक कुरा हामीले समयअनुसार त्यसलाई लिएर अगाडि बढौँ भन्न चाहन्छु। र अर्को कुरा म के जोड्न चाहन्छु भने अहिले हाम्रो जीवनशैली र हाम्रो खानपिन हरेक कुराले हाम्रो प्रत्यक्ष रूपमा हामीले मानसिक शारीरिकमा असर पुर्याइरहेको छ। त्यसले भोलिको दिनमा अझ ठुलो असर पुर्याउँदैछ। त्यसको लागि अब अहिले नै सचेत भएर भोलिको दिनको लागि भए पनि अब हामी खेलकुदसँग जोडिन आवश्यक छ। हामीले हेरौँ, जापानमा हेरौँ, यो कराते भन्ने कुरो खेल चाहिँ जापानबाटै सुरु भएको। अहिले जापानीहरूको जीवनशैली हेर्नुहोस् त, उहाँहरूको जीवनशैली हेर्नुहोस् कस्तो छ, उहाँहरू कति स्वास्थ्य हुनुहुन्छ, उहाँहरूको आयुस्तर हेर्नु कति छ, र प्रायः सबै मान्छे 100 वर्ष बाँचेको हुन्छ। किनभने त्यहाँको जीवनशैली, उहाँको खेलकुदमा उहाँहरूको सक्रियता, उहाँहरूको यो कराते, उहाँहरूको नियमित खेल उहाँहरू खेल्नुहुन्छ, हरेक खेलकुदमा उहाँहरूको सहभागिता रहेको छ। त्यसले गर्दा उहाँहरू अनुशासित हुनुहुन्छ। हरेक कुरा दिनमा उहाँहरू 18 घन्टा काम गर्नुहुन्छ, यो हामीले गर्छौँ गर्दैनौँ। त्यसो भएर यो कराते खेलकुदले तपाईँ हामीको सब सम्पूर्ण जीवनमा नै यसले राम्रो प्रभाव पार्न सक्छ। यसले हामीले अनुशासित बनाउँछ, भोलि गएर हाम्रो जीवनशैली नै यसले परिवर्तन गर्छ। त्यसैले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामी खेलाडी बन्नको लागि मात्रै होइन, र असल मान्छे, स्वस्थ मान्छे बन्नको लागि खेलकुदमा सहभागी हुनु, त्यो अनुसार बुझिदिनु होला। खेलाडी भन्ने कुरा त भोलि हामी बन्दै जाने हो, खेल्दै जाने हो। खेल्ने क्रममा हामीले भोलि आएर खेलाडी बन्छु भनेर म देशको लागि, राष्ट्रको लागि एउटा गौरव बन्छु भने त्यो एउटा राम्रो अवसर पनि हो। राष्ट्रको लागि अब एउटा सम्मान दिलाउन सक्ने भनेको एउटा खेलकुद नै हो। त्यसमा पनि तपाईँहरूको उज्जवल भविष्य रहन्छ। तपाईँहरू त्यसमा लागेर निरन्तरता दिनुभयो भने त्यसमा पनि तपाईँहरूको सफलता रहन्छ र अन्य तपाईँहरूको हरेक गतिविधि पनि यसको सहयोग रहन्छ भन्ने अनुरोध गर्दै र तपाईँहरूको सबैको जुन इच्छा शक्ति साथ आज आउनुभएको छ, त्यो तपाईँहरूको इच्छा शक्ति निरन्तरता रहोस् र वडा नम्बर 5 कार्यालयले जुन एउटा राम्रो कामको थालनी गर्नुभएको छ, त्यसको लागि म वडा नम्बर 5 कार्यालय हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र आगामी वर्षको बजेटमा पनि वडाबाट तपाईँले गर्ने व्यवस्था गर्नुहोस् र त्यसमा पनि नगरबाट पनि त्यस्तो केही व्यवस्था गर्नु पऱ्यो भने नगर खेलकुद विकास समिति मार्फत हामी नगरपालिकाबाट समन्वय गरेर यसको पनि केही बजेट व्यवस्थापन गर्नेछौँ भन्दै र आजको यो 5 नम्बर वडा कार्यालयबाट सञ्चालित कार्यक्रमले विश्वमा नभए पनि नगरपालिकाभित्रका सम्पूर्ण वडाहरूमा यसले राम्रो प्रभाव पार्न सकोस् र भोलि गएर 5 नम्बरका खेलाडीहरू नगर स्तरीय मात्र नभइकन राष्ट्रिय स्तरीय र अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने थलो यो बनोस् र सम्पूर्ण भाइ बहिनीहरूको अन्तर्राष्ट्रिय स्तरसम्म उहाँहरूको नाम रहोस् भन्ने कामनासहित आजको यो कार्यक्रमको पुनः सफलताको कामनासहित र मलाई प्रमुख अतिथिको रूपमा स्वीकार्नुभयो, निमन्त्रण गर्नुभयो, त्यसको लागि म वडा नम्बर 5 कार्यालय हृदय आभार व्यक्त गर्दै अहिले बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय खेलकुद, जय कला।